आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम पोल्ट्री विशेषमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै यहाँहरूले आफ्नो युट्युब च्यानल तथा फेसबुक पेज र हाम्रो वेबसाइट मार्फत पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रका समग्र विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। ग्रामीण समुदायका कृषकहरूका लागि जीवनस्तर उकास्न आयमूलक पेसाको रूपमा कुखुरा पालन पनि एक महत्त्वपूर्ण व्यवसाय मानिएको छ। केही वर्ष पहिलेसम्म 20-25 वटा जति कुखुरा छाडा छोडेर पालन गर्ने गरिन्थ्यो, जसबाट सानोतिनो गर्जो टार्ने हुन्थ्यो भने आज आएर उक्त व्यवसाय व्यावसायिक रूपमा नै छाडा छोडेर वा बन्द गरेर पालन गर्न थालिएको छ। यति मात्र नभई मासुको साथसाथै अन्डा उत्पादन गर्नेतर्फ समेत सक्षम भएको पाइन्छ। यसरी हेर्दा आजकल कुखुरा पालन व्यवसाय सहरमा मात्र नभई गाउँघरसम्म प्रशस्त गर्न थालेको देखिन्छ। नेपालको ग्रामीण स्तरमा धेरैजसोले परम्परागत र अव्यवस्थित तरिकाले लोकल कुखुरा पालिएको पाइन्छ, जसले गर्दा सोचे अनुरूप आम्दानी भएको देखिँदैन। यसको मुख्य कारण कृषकहरूमा व्यवस्थित तरिकाले कुखुरा पाल्ने जानकारी नहुनु हो, जसले गर्दा प्रत्येक वर्ष 1 देखि 2 पटकसम्म महामारी रोगहरू फैलिएर बढीभन्दा बढी कुखुराहरूको मृत्यु भई ग्रामीण स्तरमा कृषकहरूलाई ठूलो आर्थिक क्षति भइरहेको देखिन्छ। आजको यस कार्यक्रममा हामी व्यावसायिक तरिकाले लोकल कुखुरा पालन गर्ने विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हेरौँ यो रिपोर्ट।
नेपालमा अधिकांश मानिसहरूको जीविकोपार्जनका लागि मुख्य पेसा कृषि र पशुपालन रहँदै आएको छ। यसमा पनि विशेष गरी ग्रामीण भूभागमा बस्ने मानिसहरूले परापूर्व कालदेखि नै कुखुरा पाल्दै आइरहेको देखिन्छ। हालको अवस्थामा खास गरी गाउँघरका 80% भन्दा बढी घर परिवारले लोकल कुखुरा पाल्दै आएको देखिन्छ। स्वास्थ्यका हिसाबले पनि लोकल कुखुराको मासु र अन्डा व्यावसायिक कुखुराको भन्दा राम्रो मानिन्छ। लोकल कुखुरा पालन आम्दानीको राम्रो स्रोत हो। व्यवस्थित ढंगले लोकल कुखुरा पालन गरेर ग्रामीण स्तरमा राम्रो आम्दानी भइरहेका प्रशस्त उदाहरणहरू छन्। व्यवस्थित ढंगले लोकल कुखुरा पालेमा एउटा लोकल कुखुराले वर्षमा 4 सिमलसम्म अन्डा दिन्छ र प्रत्येक सिमलमा 18 देखि 20 वटासम्म अन्डा पार्छ। त्यसमध्ये 18 देखि 16 वटासम्म चल्ला कोरल्छ। कोरलेको 80% को हिसाबले 11 देखि 13 वटासम्म चल्ला जिउँदो रही बेच्न योग्य हुन्छ। यहाँ हामी लोकल कुखुरालाई व्यावसायिक तथा व्यवस्थित तरिकाले पाल्ने विधिहरू प्रस्तुत गर्न गइरहेका छौँ। लोकल कुखुरा पाल्ने सजिलो तरिका अपनाउन निम्न चरणहरू पालन गर्न सकिन्छ। कुखुराको जातको छनौट गर्दा स्वस्थ र उन्नत लोकल जातको कुखुरा जस्तै शङ्खिनी, झोल्टा रोज्नु पर्दछ। उपयुक्त स्थानको छनौट। व्यावसायिक रूपमा धेरै संख्यामा लोकल कुखुरा पाल्नको लागि उन्नत जातका कुखुरालाई जस्तै खोर निर्माण गर्नुपर्ने हुन्छ। कुखुराका लागि सफा, हावादार र घाम लाग्ने स्थान रोज्नुपर्छ। वातावरण चिसो र तातोबाट सुरक्षित हुनुपर्नेछ। कुखुराको खोर निर्माण गर्दा खोरलाई सुरक्षित र बलियो बनाउनु पर्छ ताकि कुखुरालाई जनावरबाट जोगाउन सकियोस्। खोरको भुइँमा पराल वा चिस्यान नखोस्रने सामग्री राख्नु पर्दछ। 1 मिटर वर्गमा 5 देखि 6 वटा कुखुरा आरामदायक रूपमा राख्न सकिन्छ। खोर बाहिर कम्तीमा 5 फिट अग्लो जालीले बाउन्ड्री गरिएको घाँस र बुट्यान लगाइएको खुल्ला जमिन पनि भएमा राम्रो हुन्छ। खुल्ला छोडेर पालिएको लोकल कुखुराको मासु बोसो रहित, कसिलो र बढी स्वादिष्ट हुन्छ। परम्परागत रूपमै सानो खोरमा सीमित संख्यामा मात्र पाल्ने हो भने पनि पर्याप्त मात्रामा भेन्टिलेसन पुग्ने गरी लोकल कुखुराको खोरको बनावटमा सुधार गर्नुपर्ने हुन्छ। सुली दिनदिनै सफा गरी सफा र ओभानो राख्नुपर्छ। उन्नत जातका कुखुरालाई जस्तै लोकल कुखुरालाई पनि ब्रुडिङ गर्नुपर्ने हुन्छ। प्रति वयस्क कुखुरा बराबर खोरभित्रको क्षेत्रफल 2 वर्ग फिट उपलब्ध गराउनु पर्ने हुन्छ। दाना पानीको भाँडा आवश्यकता। चिक फिडर ट्रे 75 चल्ला बराबर एउटा, सुरुको 5 दिन मात्र। चिक ड्रिङ्कर 40 चल्ला बराबर एउटा, सुरुको 25 दिन।
चिक फिडर 40 चल्ला बराबर एउटा, छैटौं दिनदेखि 25 दिनसम्म। ठूलो ड्रिङ्कर 50 कुखुरा बराबर एउटा, 25 दिन पछि। ठूलो फिडर 50 चल्ला बराबर एउटा, 25 दिन पछि। दाना व्यवस्थापन। सुरुको 2 हप्ता B0 दाना, तेस्रो र चौथो हप्ता L1 वा B1 दाना, पाँचौं हप्ता पछि K2 अर्थात् कोइलरको ग्रेडिङ दाना नभए L2 अर्थात् लेयर्सको ग्रोइङ दाना। 25 सम्म ब्रोइलरको दाना खुवाउँदा उत्पादन लागत अनावश्यक बढी हुन आउँछ। आहार व्यवस्थापन। कुखुरालाई ताजा अन्न, भुस र सागसब्जीको सन्तुलित आहार दिनुपर्दछ। कुखुरालाई 24 घण्टा सफा भाँडामा सफा पिउने पानीको व्यवस्था गर्नुपर्छ। रोगको रोकथामको लागि पिउने पानीमा थोरै बेसार अथवा पोटास मिलाउन उपयुक्त हुन्छ। जाडो र वर्षातको समयमा कुखुराको खानामा लसुन र गर्मीको समयमा खानामा मसिनो गरी प्याज काटेर मिसाउँदा कुखुराको प्रतिरोध क्षमता उच्च रहन्छ। टुक्राइएको मकै, चामलको कनिका, गहुँको चोकर, कोदो इत्यादि शक्तिको लागि दिनुपर्दछ। किरा, फट्याङ्ग्रा, लार्भा कुखुराको शारीरिक वृद्धिको लागि दिँदा हुन्छ। हरियो घाँसपात जस्तै बदामे घाँस, सागपात, मसिना ढुङ्गा तथा हड्डीका टुक्राहरू, शङ्खे किराका खपडाहरू कुखुराको पाचन प्रणालीमा सुधार तथा रोगसँग लड्न सक्ने क्षमता विकासका लागि दिनुपर्दछ। प्रोटिन र भिटामिनका लागि घाँस, किरा वा दाना दिनुपर्ने हुन्छ। महिना दिन भएपछि दिनको समयमा खोर बाहिर जाली बाउन्ड्री गरिएको परिसरमा छोड्ने। उक्त परिसरमा घाँस र बुट्यान लगाउने, जसकारण कुखुराले छहरी पाओस्। साथै बुट्यान तथा घाँस भएमा किरा फट्याङ्ग्रा आकर्षित हुन्छन्, जुन लोकल कुखुराको लागि गतिलो आहाराको स्रोत बन्न सक्छ। घाँस खुवाएर दाना लागतमा करिब 25% कटौती गर्न सकिन्छ। रातको समयमा खोरभित्र बास बसाउनु पर्दछ। घरको भान्साबाट निस्किने तरकारी लगायत अन्य खाद्य वस्तुको रहल पहललाई लोकल कुखुराको आहाराको रूपमा प्रयोग गरी उत्पादन लागतमा व्यापक कटौती गर्न सकिन्छ। भ्याक्सिन तालिका। छैटौं दिन B1 vaccine आँखामा थोपा, 12औं दिन IBD intermediate plus vaccine आँखामा थोपा, 18औं दिन IBD intermediate vaccine आँखामा थोपा, 25औं दिन लासोटा भ्याक्सिन पिउने पानीमा वा आँखामा थोपा, 45औं दिन फोलपक्स भ्याक्सिन पखेटामा खोस्रेर, 65औं दिन R2B vaccine साप्राको मासुमा। त्यसपछि प्रत्येक 45 दिनको अन्तरमा लासोटा भ्याक्सिन पिउने पानीमा वा आँखामा थोपा। जुकाको औषधि तालिका। 5 हप्ता उमेर भएपछि पहिलो डोज जुकाको औषधि चलाउने। त्यसपछि खुल्ला छोड्ने कुखुरालाई प्रत्येक महिनाको अन्तरालमा खुवाइराख्ने। पूर्णतया खोरभित्र पालिएको हो भने 2 महिनाको अन्तरालमा खुवाउने। जुकाको औषधि चलाउँदा सधैँभरि एकै किसिमको औषधि मात्र नचलाएर एल्बेन्डाजोल, पाइपराजिन र लेबामिसोललाई चक्रिय प्रणालीमा चलाउनु उपयुक्त हुन्छ, जसका लागि प्राविधिकको सल्लाह लिन अति नै आवश्यक हुन्छ। कुखुरालाई लामखुट्टे, झिङ्गा र भुसुनाबाट बचाउनका लागि खाली खोरमा निम, तुलसी र सुर्तीको पातको धुवाँ दिन सकिन्छ। जुकाको औषधि खुवाएको हप्ता 10 दिनपछि मात्र कुखुराको रानीखेत र बिफर फोलफक्स रोग विरुद्धको खोप लगाउन उपयुक्त हुन्छ। मार्केटिङको योजना। कुखुराको मासु र अन्डाको बिक्रीको लागि स्थानीय बजारसँग सम्पर्क राख्नुहोस्। सजिलो तरिकाले लोकल कुखुरा पालन गर्न यी उपायहरू नियमित रूपमा पालन गरेमा राम्रो आम्दानी र सफलता हासिल गर्न सकिन्छ।
लोकल कुखुरा विशेष गरी मासु र अन्डाका लागि प्रख्यात छ। नेपालमा व्यावसायिक कुखुराको तुलनामा लोकल कुखुराको मासुको स्वाद नेपालीहरूले निकै रुचाउँदछन्। त्यसैले लोकल कुखुराको मासु बजारमा दोब्बर पैसा तिरेर पनि किनबेच भएको पाइन्छ। साथै स्वास्थ्यका हिसाबले पनि लोकल कुखुराको मासु र अन्डा व्यावसायिक कुखुराको भन्दा राम्रो मानिन्छ। तसर्थ लोकल कुखुरा पालन आम्दानीको राम्रो स्रोत हो। व्यवस्थित ढङ्गले लोकल कुखुरा पालन गरेर ग्रामीण स्तरमा राम्रो आम्दानी भइरहेका प्रशस्त उदाहरणहरू पनि छन्। कृषकलाई व्यावसायिक कुखुरा पालन तथा कुखुराको दाना उत्पादन सम्बन्धी सरकारी तथा गैर सरकारी विभिन्न संस्थाहरूले निशुल्क तालिमहरू पनि प्रदान गरिरहेको पाइन्छ। त्यसका लागि सम्बन्धित निकायहरूमा बुझ्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूलाई आजको पोल्ट्री विशेष कार्यक्रम कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव सहितका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। अहिलेलाई भने म नारायणी थापा बिदा हुने अनुमति माग्दछु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।